62-63 को जनआन्दोलन मार्फत हामी मुलुकमा हामीले गणतन्त्र स्थापना गर्न सफल भयौँ र गणतन्त्र स्थापना भइसकेपछि संविधान सभाको निर्वाचन मार्फत मुलुकमा संविधान हामी नयाँ संविधान निर्माण गर्न सफल भएका छौँ र संविधान बनेको पनि 10 वर्ष बित्दैछ। यो अवधिमा मुलुकमा महत्त्वपूर्ण परिवर्तनहरू भएका छन्। हरेक हिसाबले विकास निर्माणको क्षेत्रमा पनि धेरै कामहरू, राम्रा कामहरू भौतिक पूर्वाधारको क्षेत्रमा भएका छन्। सामाजिक क्षेत्रमा पनि धेरै परिवर्तनका कामहरू भएका छन् र आर्थिक क्षेत्रमा पनि पहिलेको तुलनामा केही सुधारात्मक सूचकहरू अहिले देखा परेका छन्। आर्थिक अवस्था अलिकति कमजोर हुनको महत्त्वपूर्ण कारण भनेको कोभिड र विश्वमै आएको मन्दीका कारण त्यसको असर नेपालमा पनि प्रत्यक्ष रूपमा परेको छ र अहिले पछिल्लो कालखण्डमा जब राजनैतिक थाइतो सिर्जना मुलुकमा हुने भयो भन्ने त्यो जनतालाई अनुभूति हो, त्यो अनुभूति भइसकेपछि आर्थिक क्षेत्रमा पनि परिवर्तनका आशा जगाउने खालका सूचकहरू परिवर्तन भएर गएका छन् र स्वास्थ्य र शिक्षा क्षेत्रमा पनि यो बीचमा महत्त्वपूर्ण कार्यहरू सङ्घीय सरकारले पनि गरेको छ, प्रदेश सरकारले पनि गरेको छ र स्थानीय सरकारले पनि त्यो क्षेत्रमा धेरै विकास गरेर गएको छ। पहिलाको तुलनामा अहिले अधिकांश पालिकाहरूमा 15 शैय्याका स्वास्थ्य क्षेत्रमा 15 शैय्याका हस्पिटलहरू निर्माण हुँदैछन् र हामी लुम्बिनी क्षेत्रकै सन्दर्भ, लुम्बिनी प्रदेशकै सवालमा भन्नुहुन्छ भने हामी स्वास्थ्य क्षेत्रमा धेरै फड्को मार्ने गरी कामलाई अगाडि बढाउन खोजिराखेका छौँ। यही हाम्रो लुम्बिनी प्रादेशिक हस्पिटललाई 12 शैय्याको हस्पिटलको रूपमा यसलाई विकास गरेर लिएर जानको निम्ति हामीले भर्खर मात्रै शिलान्यास गरेर त्यो कार्यलाई अगाडि बढाइराखेका छौँ र अन्य हाम्रा प्रादेशिक हस्पिटलहरूलाई पनि पहिलाको तुलनामा व्यवस्थित गरेर त्यहाँ भौतिक निर्माणदेखि लिएर आवश्यक पर्ने उपकरणहरूको व्यवस्था गर्नेदेखि लिएर धेरै क्षेत्रमा हामीले अहिले यो बिचको 10 वर्षको बिचको पिरियडमा धेरै परिवर्तनका कामहरू गर्न सफल भएका छौँ। शिक्षा क्षेत्रमा पनि भन्नुहुन्छ भने हामीले प्राविधिक विश्वविद्यालय बनाउने भनेर भनेका थियौँ। प्राविधिक विश्वविद्यालय प्रदेशकै अब एउटा गौरवको आयोजनाको रूपमा त्यसलाई हामी अगाडि बढाइराखेका छौँ र विगतमा जुन एउटा स्कुल विद्यार्थीहरू विद्यालय नै नजाने खालको जुन खालको परिस्थिति थियो त्यो परिस्थितिलाई हामी बदलेर 75-76 को अवस्था र अनि अहिले आएर 81 को अवस्थाको मूल्याङ्कन गर्नुहुन्छ भने त्यति बेला अब भर्ना वृद्धि दर, त्यति बेलाको भर्ना दर भनेको 75% थियो भने अहिले त्यसलाई बढाएर हामी 84%मा पुर्याएका छौँ। र हिजो अब मातृ मृत्यु दर त्यति बेला अब त्यो 75-76 को कुरा गर्नुहुन्छ भने झन्डै त्यो 30%मा थियो भने त्यो अहिले घटाएर हामी 21%मा झार्न हामी सफल भएका छौँ। र त्यस्तै गरेर बाल मृत्यु दरकै कुरा गर्नुहुन्छ भने त्यति बेला 75-76 को कुरा गर्दा त्यति बेला 40% थियो भने त्यसलाई घटाएर हामी 33%मा ल्याउन सफल भएका छौँ। यी अब काम प्रदेश सरकारले काम गरेकै कारणले ती सूचकहरू अहिले उकालो ओह्रालो लाग्दै गएको स्थिति पनि बनेको छ। र भौतिक पूर्वाधारको क्षेत्रमा भन्नुहुन्छ भने सडककै कुरा गर्दा 75-76 को सालमा 11,000 किलोमिटर सडक थियो भने अहिले 81मा आइपुग्दाखेरि हामीले त्यसलाई विकास गरेर हामी 15,600 किलोमिटर सडक हामी निर्माण गर्न सफल भएका छौँ। सिँचाइको क्षेत्रमा भन्नुहुन्छ भने अब त्यति बेला 24% बाह्रै मास सिँचाइ हुने भूमि भनेको 24% भूमिमा हुन्थ्यो भने अहिले 81मा आइपुग्दा हामी त्यसलाई बढाएर 36%मा हामी पुर्याएका छौँ। र एवं रीतले हरेक क्षेत्रमा अहिले प्रदेश सरकार निर्माण भइसकेपछि, स्थानीय सरकार निर्माण भइसकेपछि तिनै तहका सरकारको समन्वय र सहकार्यमा अहिले विकासले फड्को मारिराखेको छ र जनताले सेवा प्रवाहमा सहजता सिर्जना भएको छ। यो सम्पूर्ण कार्य भनेको संविधानले गरेको त्यो निर्दिष्ट गरेको उपलब्धि हो भन्ने त्यसरी मैले आफूले ठानेको छु। दुवै सरकारसित समन्वय र सहकार्य गरेरै अगाडि बढ्ने प्रमुख जिम्मेवारी हो भन्ने मैले आफूले त्यसरी नै बुझेको छु। र कतिपय सन्दर्भमा अब अहिले जुन कानुन निर्माण गर्ने सन्दर्भमा र संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा अब कतिपय विषयहरू सङ्घीय सरकार र प्रदेश सरकारका साझा सूचीमा अब कानुन निर्माण गर्नुपर्ने व्यवस्था कानुनी व्यवस्था छ र कतिपय कानुनहरू स्थानीय सरकार र अनि पछि गएर प्रदेश सरकारको समन्वयमा निर्माण गर्नुपर्ने कानुनहरू छ। र जुन प्रदेश सरकारले निर्माण गर्नुपर्ने कानुनहरू हो, ती कानुनहरू हामी यो अघिल्लो कार्यकालमै हामी 72वटा कानुनहरू निर्माण गरिसकेका छौँ। जुन महत्त्वपूर्ण कानुनहरू जुन निर्माण गर्नुपर्ने हो ती कानुनहरू करिब करिब हामी बनाइसकेका छौँ र अब केही कानुनहरू मात्रै बनाउन बाँकी छ। र यही दोस्रो कार्यकालमा पनि हामीले सङ्घीय सरकारले अब निजामती कर्मचारी ऐन उसले नबनाइराखेको अवस्थामा पनि हामी प्रदेशमा प्रदेश निजामती सेवा ऐन हामीले कानुन निर्माण गरिसकेका छौँ। हिजो मात्रै हामीले स्थानीय सेवा ऐन पनि हामी निर्माण गरिसकेका छौँ र प्रदेश निजामती सेवा ऐनमा केही समस्याहरू जुन देखा परे त्यसलाई फेरि हामी संशोधन विधेयक मार्फत फेरि त्यसलाई संशोधन गरेर अनि पछि गएर त्यो कानुनलाई हामी पूर्णता दिन गइराखेका छौँ र आवश्यक पर्ने कानुनहरू प्रदेशका सबै मन्त्रालयका सबै सेक्टरका हामी बनाइसकेका छौँ र स्थानीय तह सञ्चालनको निम्ति पनि हामी स्थानीय तह सञ्चालन ऐन निर्माण गरेर हामी तल पठाइसकेका छौँ र जिल्ला समन्वय अब परिषद सञ्चालन गर्ने कानुन पनि हामी निर्माण गरिसकेका छौँ। र अहिले हामी अब सङ्घीय सरकारले जुन हिसाबले हामीलाई अब त्यो प्रदेशलाई दिनपर्ने अब अधिकारकै कुरा भन्नुहोस्, हाम्रो अब संविधानले नै निर्दिष्ट गरेको विशेष गरेर प्रहरी समायोजन सङ्घीय सरकारको कारणले हुन नसकिराखेको अवस्था छ। त्यो विषयमा हामी माथि समन्वय गरेर कुराहरू हामीले अगाडि बढाइराखेका छौँ र त्यस्तै गरेर निजामती कर्मचारी सेवा ऐन अहिले पनि सङ्घीय सरकारले निर्माण नबनाइरहँदा अलि तल काम गर्नको निम्ति अलिकति अलमलको अवस्था सिर्जना परिराखेको अवस्था छ। शिक्षा ऐनमाथि अब सङ्घीय सरकारले नबनाएको कारणले प्रदेश सरकारले पनि त्यो शिक्षा ऐन हामीले बनाउन सकिराखेको अवस्था छैन। यद्यपि हामी प्रहरी समायोजन प्रहरी सेवा ऐन पनि हामीले निर्माण गरिसकेका छौँ प्रदेशको तर्फबाट, कर्मचारी निजामती कर्मचारी ऐन पनि हामी निर्माण गरिसकेका छौँ। यद्यपि अब त्यो अहिले शिक्षा ऐन हामी बनाउन सकिराखेको अवस्था छैन र त्यो पनि हामी छिटै प्रदेशको सन्दर्भमा त्यसलाई पनि बनाएर हामी अगाडि बढ्ने सोचका साथ अगाडि प्रदेश सरकार अगाडि बढिराखेको छ। र अहिले विशेष गरेर अब यो सङ्घीय सरकारले के के कुराहरू प्रदेश सरकारलाई जुन हस्तान्तरण गर्नुपर्ने विषयवस्तु छन् ती विषयवस्तु संविधानले अब त्यो प्रत्यायोजन गरेका विषयवस्तुहरू पनि समयमा नगरेका कारणले काम गर्नको निम्ति अलिकति जटिलता सिर्जना भएको छ। जस्तै अब प्रहरी प्रशासन अब प्रदेश सरकारलाई हस्तान्तरण नगरिरहँदा काममा अलिकति त्यो विलम्बता हुने, समस्या सिर्जना हुने त्यो हुँदो रहेछ। त्यस कारणले पनि हामीले भर्खरै मात्रै म आफू मुख्यमन्त्रीको पदभार सम्हालिसकेपछि पनि म सम्माननीय प्रधानमन्त्री समक्ष गएर मैले यो विषयमा गम्भीरताका साथ उहाँको ध्यान आकर्षण गराउने काम गरेको छु। र अहिले पनि कतिपय वित्तीय हस्तान्तरण गर्ने सवालमा पनि अझै केही केही समस्याहरू रहेका छन्।
मैले यसको बिचमा अलिकति रोकेँ हजुरलाई।
जस्तै खानीकै छ। अहिलेको सरकारले जुन अब संविधानले निर्दिष्ट गरेका विषय प्रदेशका अधिकारहरू पक्कै पनि प्रत्यार्जन सङ्घीय सरकारले गर्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र त्यो ढङ्गले म आफूले पनि व्यक्तिगत रूपमा पनि र सामूहिक रूपमा पनि संवादलाई अगाडि बढाउने कार्य भइराखेको छ र मलाई लाग्छ त्यो सङ्घीय सरकारकै त्यो खालको नियत हो भन्ने मेरो बुझाइ छैन। र त्यहाँ केही केही अब ब्युरोक्रेटभित्र केही केही समस्याहरू नभएका होइनन्, समस्याहरू भएका छन्। ती समस्याहरूलाई नेतृत्वले चिरेर अनि पछि गएर प्रदेशका जुन निर्दिष्ट संविधानले निर्दिष्ट गरेका अधिकारहरूलाई प्रत्यार्जन अविलम्ब गर्नुपर्छ भन्ने पक्षमा म दृढतापूर्वक तपाईँको यो सञ्चार माध्यम मार्फत पनि म सङ्घीय सरकारसित माग गर्दछु। अहिले सङ्घीय सरकारले पुँजीगत खर्च भनेको 3.25 अरबको पुँजीगत खर्च गर्छ, अरू सबै खर्च भनेको चालुतर्फ गर्छ हो। र अनि स्थानीय सरकारको पनि कुरा गर्नुहुन्छ भने पुँजीगत खर्चभन्दा चालु खर्चतिर नै बढी खर्च भएको छ। प्रदेश मात्र त्यस्तो प्रदेश सरकार हो जहाँ पुँजीगत चालु खर्चभन्दा पुँजीगत खर्च डबल गराएर अनि पछि गएर कामलाई अगाडि बढाइराखेको छ। स्वाभाविक रूपमा चालु खर्चले विकास निर्माणका कामहरू जनताको जीवनस्तर माथि उठाउने गरी ती कार्यहरू अगाडि बढ्न पाउँदैन, बढ्दैन। त्यो भनेको चालु खर्च भनेको तलब भत्ता अनि पछि गएर सामाजिक सुरक्षा भत्ता त्यतापट्टि खर्च हुने चिज हो। र अहिले पनि प्रदेश सरकारले यही लुम्बिनी प्रदेशको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हामी पुँजीगत खर्च 24 अरब 31 करोड हामीले ल्याएका छौँ र बजेट ल्याएका छौँ। र चालुतर्फ भन्नुहुन्छ भने अहिलेको पनि तपाईँले हेर्न सक्नुहुन्छ 11 अरब 62 करोड रुपियाँ चालु खर्चतर्फ छ भने तपाईँ आफै विश्लेषण गर्नुहोस्। अहिले पनि सङ्घीय सरकारले हामीलाई हस्तान्तरण गरेको कर्मचारी सङ्ख्या भनेको 4092 जना छ र अनि पछि गएर सबै उ गर्दाखेरि पनि अहिले हाम्रो चालुतर्फ खर्च हुने भनेको केवल त्यही 11 अरबको रेन्जमा छ। 24 अरब रुपियाँ हामी खर्च गर्ने, धेरै खर्च गर्ने हुने प्रदेश सरकार र अनि पछि गएर अब पुँजीगतभन्दा चालु खर्च धेरै गर्ने अनि ऊ काम गर्ने भन्ने हुन सक्दैन। त्यसको पछाडि त्यो वैज्ञानिक तर्क हो भन्ने मलाई लाग्दैन। र अहिले पनि तपाईँले जिल्लामा हेर्नुभयो भने, जिल्ला जिल्लाको विकासको कुरो गर्नुभयो भने अहिले पनि विकास निर्माणका गति लिने काम भनेको कसले गरेको छ काम? अहिले जहाँ भन्नुहुन्छ तपाईँ गएर गाउँमा गएर सोध्नुहोस्, सबै चाहे बाटोको सवालमा भन्नुहोस्, चाहे त्यो खानेपानीको सवालमा भन्नुहोस्, चाहे त्यो विद्यालय निर्माण गर्ने सवालमा भन्नुहोस्, चाहे त्यो सिँचाइको क्षेत्रमा भन्नुहोस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा भन्नुहोस्, सबै क्षेत्रमा प्रदेशका कार्यक्रमहरू अगाडि बढिराखेका छन्। र यो 7 वर्षको अवधिमा लुम्बिनी प्रदेशमा विकासले फड्को मारेको छ भने प्रदेशकै कामले गर्दा फड्को मारेको हो। त्यस मानेमा पनि जुन खालको अहिले भ्रम सिर्जना गरिएको छ जनतामा, त्यसको पछाडि त्यो भन्नु भनेको कुतर्क हो भन्ने मैले आफूले त्यसरी यसलाई विश्लेषण गरेको छु। हो, केही हाम्रा काम गर्ने सवालमा, हाम्रा शैली स्वभावमा केही त्रुटि रह्यो होलान्, रहेनन् भनेर मैले भन्दैन। यो राजनीतिक अस्थिरताको कारणले छिटो छिटो सरकार परिवर्तन हुने र एउटा सरकारले थालनी गरेका कामहरू अर्को सरकार आइसकेपछि त्यसलाई पूर्णता नदिएर नयाँ कामको सुरुवात गर्ने, यो कुराले गर्दाखेरि पनि जनतामा अन्यल र जनतामा भ्रम, जनतामा निराशा, कुण्ठा त्यो पलाएको र जब राजनीतिक स्थायित्व मुलुकमा हुन्छ र त्यसपछि प्रदेश सरकारले आफ्ना कार्यहरूलाई गतिका साथ अगाडि बढाउँछ अनि स्वाभाविक रूपमा जनताप्रति आशा, जनताले आशा प्रदेशप्रति जगाउँछ। जनताले अब केही हुन्छ कि, अब मुलुकका दुई ठुला राजनीतिक शक्ति एक ठाउँमा उभिएर मुलुकको सङ्कट मोचन गर्नको निम्ति जुन ढङ्गले अगाडि बढ्ने सङ्कल्प गरेर अगाडि बढेका छन्, अब केही गर्छन् भन्ने उद्देश्यले नै अहिले आएर त्यो सुस्ताएको जुन अर्थतन्त्र हो, त्यो अर्थतन्त्र अहिले अर्थतन्त्रका सूचकहरू त हरेक क्षेत्रबाट अहिले उकाला लाग्दै गइराखेका छन्, त्यसैको उदाहरण हो। त्यसले गर्दाखेरि मलाई लाग्छ प्रदेशप्रति एउटा अब त्यो केही नियत भएका मान्छेहरूले त्यो चलाएको भ्रम मात्रै हो र प्रदेशले आफ्नो कार्यलाई अगाडि बढाइराखेको छ, बढाउँछ। हामीले प्रदेश सरकारले तत्कालीन हाम्रो संस्थापक मुख्यमन्त्री हाम्रो आदरणीय महासचिव कमरेड शङ्कर पोखरेलले अगाडि बढाएका, तत्कालीन सरकारले अगाडि बढाएका पाँचवटा गौरवका आयोजनाहरू हुन्। एउटा भनेको रामपुर कपुरकोट मोटर बाटो, त्यसको कार्य अगाडि बढिरहेको छ र त्यसले निरन्तरता पाइरहेको छ र केही अब बाटो कालोपत्रे पनि भइसकेको छ र केही खण्डमा बहुवर्षीय ठेक्का लाएर त्यसको काम अगाडि बढिरहेको छ। यद्यपि त्यो अझै पूर्णता पाउन सकेको अवस्था छैन। त्यो झन्डै अब 300 किलोमिटरको बाटो हो, त्यसले गर्दाखेरि त्यो स्वाभाविक रूपमा त्यो 5-6 वर्ष 7-8 वर्ष लाग्नु त्यसलाई अनौठो मान्न सकिँदैन। अर्को दोस्रो भनेको हामीले प्राविधिक विश्वविद्यालयको कुरालाई अगाडि सारेका थियौँ। प्राविधिक विश्वविद्यालय हामीले सञ्चालनमा ल्याइसकेका छौँ र त्यसको कार्य अगाडि बढिसकेको छ र त्यसले पूर्णता पाइसकेको छ। र तेस्रो भनेको हामीले तेस्रो गौरवको आयोजना भनेको हाम्रो लुम्बिनी प्रादेशिक हस्पिटल हो र यसको कार्य पनि अगाडि बढिरहेको छ र यसमा भन्नुहुन्छ भने न्यून बजेट अब विनियोजन भएको छैन। अहिले म आफै अर्थमन्त्री भइरहँदा यसलाई उच्च प्राथमिकतामा राखेर 1 अरब 80 करोड रुपियाँ, 1 अरब 80 करोड रुपियाँ यो परियोजनालाई प्रदेश सरकारले आफ्नो 24 अरब पुँजीगत अब त्यो खर्च गरिरहँदा यो परियोजनालाई हामी 1 अरब 80 करोड रुपियाँ बजेट विनियोजन भएको छ।
यो चालु आर्थिक वर्षको।
यो चालु आएकोमा म आफै अर्थमन्त्री भइरहँदा त्यो बजेट पारिएको छ। र अर्को हाम्रो गौरवको आयोजना भनेको त्यसको डिपिआर तयार भएको छ, जग्गा प्राप्ति पनि भइसकेको छ। हामीले नेत्रलाल अभागी रङ्गशाला निर्माण गर्ने भनेर हामीले त्यसलाई त्यो अन्तर्राष्ट्रिय स्तरकै रङ्गशाला बनाउने भनेर त्यो डिपिआर पनि तयार गरिसकेका छौँ। गत वर्ष हामीले जग्गा पनि त्यहाँ प्राप्ति गर्न बाँकी थियो, जग्गा प्राप्ति पनि भइसकेको छ। अहिले तपाईँले भने जस्तै एकैफेर धेरै अब ठुला ठुला परियोजनामा हात हाल्दा त्यो काममा भोलि गएर अरू कामहरू जो थालनी गरेका काममा विलम्बता नहोस् भन्ना निम्ति त्यो कार्यलाई हामीले अगाडि बढाउन सकेका छैनौँ। त्यसलाई अहिले हामीले डिपिआर गरेर थाती राखेका छौँ। जति बेला हामी थालनी गरेका यी परियोजना सम्पन्न गर्छौँ, सम्पन्न गरिसकेपछि हामी फेरि प्रदेश सरकारले त्यसमा हात हाल्नेछ र त्यो कार्यलाई पनि अगाडि बढाउने छ। अलिकति तपाईँले उठाएको कुरामा के कुरामा दम छ भनिसकेपछि हामीले थालनी गरेका योजनाहरू सम्पन्न नगरिकन अनि पछि गएर नयाँ योजना हामीले जुन लिने परिपाटी बसाल्यौँ, अब त्यसको पछाडि मैले पहिले भनिसकेँ यो राजनीतिक अस्थिरताको कारणले त्यो समस्या सिर्जना भएको हो। अहिले हामी जति बेला हामी अहिले सरकारमा नेतृत्व गरेर अगाडि बढिरहेका छौँ, अब हामी योजनाबद्ध ढङ्गले विगतमा हामीले थालनी गरेका जुन महत्त्वपूर्ण आयोजनाहरू हुन्, हामीले 33वटा पहुँच मार्ग निर्माण गर्ने भनेर हामीले भनेका थियौँ। ती बहुवर्षीय ठेक्का पनि लगाइसकेको छ, तर ती पूर्णता पाएको छैन। यो वर्ष हामीले ती अब 33वटा गाउँपालिकामा जाने जुन पहुँच मार्ग हुन् ती 33वटै गाउँपालिका जाने पहुँच मार्गलाई सम्पन्न गर्ने गरी त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ। र सँगसँगै खानेपानी क्षेत्रमा भन्नुहुन्छ भने अब विगतमा 600 650 हाम्रा खानेपानीका योजना थिए। यो बिचको अवधिमा त्यसको भोल्युम बढेर 2200 पुगेछ। 2200 पुगिसकेपछि अहिले हामी यो चालु आवमा कम्तीमा पनि 80% भन्दा माथि काम सम्पन्न भएका 168वटा आयोजनाहरू हामी सम्पन्न गर्ने गरी बजेटको व्यवस्थापन गरेका छौँ। र त्यो 168 आयोजना हामीले सम्पन्न गरिरहँदा लुम्बिनी प्रदेशका 7,04,000 घर परिवारमा त्यो हामी एक घर एक धाराको त्यो जुन परिकल्पना गरेर प्रदेश सरकार त्यो योजनाका साथ अगाडि बढेको छ। हामीले 7,04,000 जनसङ्ख्यालाई हामी पानी खुवाउन सक्छौँ। त्यो योजनाका साथ अब हामी योजनाबद्ध ढङ्गले अगाडि जाँदैछौँ र अब जुन भौतिक पूर्वाधारको क्षेत्रमा खासै गरेर यो बाटो र पुलको सन्दर्भमा हामीले प्रादेशिक स्तरका सडकहरूको गुरु योजना बनाउने भनेर त्यो गुरु योजना हामी बनाउने गरी अहिले भौतिक पूर्वाधार मन्त्रालय अहिले छलफलमा जुटेको छ र हामी अब विशेष गरेर भौतिक पूर्वाधार मन्त्रालयले त्यो प्रादेशिक अब सडक गुरु योजना त्यो तयार गरिसकेपछि अब हामी खुद्रा मसिना योजनाहरू प्रदेश सरकारले लिँदैन र हामी आगामी वर्ष बजेट हामीले निर्माण गर्दा पनि हामी अब यो खुद्रा योजनातिर होइन कि परिणाममुखी योजनातिर जाने गरी त्यो योजनाका साथ प्रदेश सरकार अगाडि बढ्न खोजिराखेको छ र खास गरेर सिँचाइको क्षेत्रमा अनि पछि गएर खानेपानीको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, हरेक क्षेत्रमा डिपिआर गरेर मात्रै अनि पछि गएर बजेट विनियोजन गर्ने त्यो परिपाटीको विकास गरेर जाने गरी अहिले संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूसित सर्वपक्षीय सर्वदलीय अनि छलफललाई हामीले अगाडि पनि बढाएका छौँ। सरकार भनेको अविच्छिन्न उत्तराधिकारी पनि हो र त्यति बेला हामी जे कुराहरू हामी बोलेका थियौँ ती वचनहरूलाई हामी प्रदेश सरकार पुरा गर्ने गरी नै अगाडि बढिराखेको छ। हामीले त्यति बेला के भनेका थियौँ भनिसकेपछि बुटोललाई हामी आर्थिक राजधानी बनाउँछौँ, बुटोललाई आर्थिक हबको रूपमा यसलाई विकास गरेर हामी अगाडि बढ्छौँ र कपिलवस्तुलाई सांस्कृतिक राजधानी बनाउँछौँ र अनि दाङलाई प्रशासनिक राजधानी बनाउँछौँ भनेर यसरी हामीले भनेका थियौँ र अनि भेरीलाई हामी प्राविधिक विश्वविद्यालय बनाउँछौँ भनेर तिनै अब खास गरेर त्यति बेलाको तिनवटै अञ्चलको जुन मनोविज्ञानलाई बुझेर अनि पछि गएर जुन हिसाबले प्रदेश सरकार बोलेको थियो त्यो प्रदेश सरकारले बोलेका कार्यलाई पुरा गर्ने गरी नै त्यो अठोटका साथ अहिले पनि अगाडि बढिराखेको छ। मैले पहिल्यै तपाईँसित भनिसकेँ, यहीँको आर्थिक क्षेत्रलाई अनि चलायमान बनाउनको निम्ति अहिले हामीले बुटोललाई त्यति बेला भनेका थियौँ, बुटोलमा हामी 1200 शैय्याको विशिष्टकृत अनि हस्पिटल हामी निर्माण गर्नेछौँ, गर्छौँ भनेर त्यो तत्कालीन संस्थापक महासचिवले मुख्यमन्त्रीले बोल्नुभएको कुरा हो। त्यही कुरालाई पुरा गर्नको निम्ति आज आएर भन्नुहोस्, अब भोलि रकम खर्च हुन सक्छ कि सक्दैन, अब एक वर्षमा त मलाई थाहा छैन, तर प्रदेश सरकारले उच्च प्राथमिकता दिएर यसलाई छिटोभन्दा छिटो, हुन त अब त्यो 5 वर्षमा सम्पन्न गर्नुपर्ने परियोजना हो अब, तर यसलाई मैले उच्च प्राथमिकतामै राखेर प्रदेश सरकारको तर्फबाट 1 अरब 80 करोड रुपियाँ बजेट विनियोजन गर्ने काम भएको छ। र त्यस्तै गरेर तिनाउ करिडोरमा मैले आफ्नो अब त्यो उसमै आर्थिक वक्तव्य भनौँ बजेट वक्तव्यमै मैले उल्लेख गरेरै लिएर आएँ। खास गरेर त्यो तिनाउ करिडोरमा नयाँ सहरको रूपमा त्यसलाई विकास गरेर जानको निम्ति, त्यसलाई डिपिआर तयार गर्नको निम्ति भनेर बजेटको व्यवस्थापन भएको छ। र औद्योगिक क्षेत्रको विकास गरेर जानको निम्ति सङ्घीय सरकारसित प्रदेश सरकारले अस्ति हामी गएको डेलिगेसनमा पनि त्यो विषयलाई हामी जोड दिएर हामी कुरा उठाउने काम गरेका छौँ। र यसरी यहाँको विकासको निम्ति र अनि सँगसँगै यहाँको अब पर्यटन हब बनाउनको निम्ति, खास गरेर विदेशी पर्यटकहरूलाई भित्राउनको निम्ति अन्तर्राष्ट्रिय अनि अब जुन हाम्रो अहिले अन्तर्राष्ट्रिय विमानस्थल अब सम्पन्न भएको छ, तर विमान नआइसकेको छैन, नआइरहेको अवस्थामा यसलाई सुचारू बनाउनको निम्ति प्रदेश सरकारको तहबाट सङ्घीय सरकारसित हामीले छलफल गरेका छौँ र अनि एक खालको आश्वासन पनि पाएका छौँ। र यसरी प्रदेश सरकारले बुटोललाई उच्च प्राथमिकतामा राखेर यहाँको आर्थिक अवस्थालाई माथि उठाउनको निम्ति र यसलाई आर्थिक रूपले विकास गरेर सिङ्गो लुम्बिनी प्रदेशकै एउटा आर्थिक हबको रूपमा विकास गरेर जानको निम्ति प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका खेलेको छ। आज प्राइभेट सेक्टरसितै संवाद गरेर मैत्रीपूर्ण वातावरण बनाएर आज दुईवटा केबुल कार बनिराखेको छ। दुधै ठाउँ हामी केबुल कार पनि निर्माण गरेका छौँ। यसले पनि अर्थतन्त्रमा चलायमान अवस्था सिर्जना पक्कै पनि गर्छ। त्यसो भएर हिजो प्रदेश सरकारले जुन बुटोल रूपन्देहीवासी, बुटोल मात्र नभनौँ, रूपन्देहीवासी र सिङ्गो लुम्बिनीवासी अब जनताप्रति गरेको जुन अब प्रतिबद्धता हो, त्यो प्रतिबद्धताबाट सरकार कति पनि अनि पछि पछाडि हटेको छैन, बरु एक स्टेप अगाडि बढेरै छिटोभन्दा छिटो कार्य सम्पन्न गर्ने हिसाबले अगाडि बढेको छ। अहिले मुलुकमा राजनीतिक परिवर्तन भएको छ। मुलुकका दुई ठुला राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार सङ्घीय सरकार निर्माण भएको छ। प्रदेशमा प्रदेश सरकार निर्माण भएको छ। सङ्घीय सरकारको नेतृत्व अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ भने लुम्बिनी प्रदेशको सन्दर्भमा म नेकपा एमालेको तर्फबाट मेरो नेतृत्वमा नेपाली काङ्ग्रेस सहित संलग्न रहेर सरकार निर्माण भएको छ। र यो सरकारले अहिले अब विशेष गरेर लुम्बिनीमा जुन विगतमा अब जनताप्रति जुन निराशा छाएको थियो, त्यो निराशालाई आशामा परिणत गर्ने त्यो उद्देश्यका साथ सरकार अगाडि बढ्न कोसिस गरिराखेको छ र सकेसम्म जनतालाई आशा दिलाउने मात्र होइन, जनताको जीवनस्तर माथि उठाउनको निम्ति विभिन्न कार्य योजनाका साथ सरकार अगाडि बढ्न खोजिराखेको छ। र यसमा सिङ्गो लुम्बिनी प्रदेशवासी आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको अवश्य पनि साथ सहयोग रहनेछ भन्ने कुरामा म आफू पूर्ण विश्वस्त छु। र विगतमा प्रदेश सरकारले जुन गरेका अब यहाँहरूसित गरेका अब बाचाहरू हुन्, ती बाचाहरूलाई पुरा गर्नको र गराउनको निम्ति मेरो नेतृत्वको सरकार लाग्नेछ। र लुम्बिनी प्रदेशमा हरेक कुरामा पारदर्शिता, मितव्ययिता र सुशासन कायम गर्नको निम्ति, सुशासनको अनुभूति दिलाउनको निम्ति प्रदेश सरकार दिलो ज्यान दिएर अगाडि बढ्नेछ, यो कुरा विश्वास दिलाउन चाहन्छु। र सम्पूर्ण लुम्बिनीवासी, सिङ्गो अब नेपाली र नेपालबाट विदेशमा गएका पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्रदेश सरकारको तर्फबाट संविधान दिवसको उपलक्ष्यमा म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो संविधान भनेको हामीले ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको संविधान हो र यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति दृढतापूर्वक हामी लाग्ने कुरा पनि म विश्वास दिलाउँदै आज यो अवसर प्रदान गर्नुभएकोमा म राससको प्रतिनिधि भरत केसी लगायत उहाँको टिमलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।